नेपाल आइडल सिजन 1 का सेकेन्ड रनर अप प्रताप दासको स्वरमा तयार भएको गीत अलि अलि तिम्रो मायाको भिडियो सुटिङ सम्पन्न भएको छ।
नमस्कार, म यहाँले नै माया गर्नुभएको गायक प्रताप दास र आज हामी यहाँ चाहिँ एउटा गानाको सुटमा छौँ, जुन गानाको बोल रहेको छ अलि अलि तिम्रो माया, जसमा शब्द सङ्गीत हाम्रो मनोज सुनुवार दाईको रहेको छ भने यो छायाङ्कनमा चाहिँ हामीलाई एज अ डिरेक्टर चाहिँ हाम्रो अमृत सुनुवार दाईको चाहिँ रोल छ र उहाँले एकदमै मेहनत गरेर यहाँ भिडियो चाहिँ गरिरहनु भएको छ र म पनि आज यहाँ इन्भल्भ हुन पाउँदा एकदमै खुसी छु र गीत एकदमै राम्रो बनेको छ। भर्सक अब मनोज सुनुवार दाईको कन्सेप्ट अनुसार मलाई यो गानाको लागि चुज गर्नुभयो, त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद। र मैले पनि आफ्नो हिसाबले धेरै राम्रो गर्ने कोसिस गरेको छु। गीत चाहिँ अब अहिले नर्मल्ली अब मान्छेले डान्सिङ प्याटर्न हुन्छ नि, त्यही टाइपको खोजिरहेको चाहिँ बेलामा हामीले चाहिँ अलिकति फरक गर्ने कोसिस गरेका छौँ। अलिकति कमर्सियल भन्दा पनि मान्छे अलिकति त्यही अब लभमा हुँदाखेरि त्यो एउटा हुन्छ नि, त्यसलाई ज्याजमा वा अरू कुनै फ्युजन हिसाबले चाहिँ हामीले चाहिँ छोड्ने कोसिस गरेका छौँ यसलाई। र एज अ यो गीतको एरेन्जर हुनुहुन्छ हाम्रो सञ्जीव बराइली दाजु, उहाँको एरेन्ज अनुसार चाहिँ अब त्यो कुराहरू उहाँ गिटारमै जोडिएर अलिकति यसलाई अलिकति रक प्याटर्नमा पनि बनाउने कोसिस गर्नुभएको छ। अब कहीँ कहीँ झलकहरू देखिन्छ रक ज्याज होइन, भनौँ यसलाई टोटली फ्युजन चाहिँ नभनौँ तर अलिकति वेस्टर्न म्युजिक चाहिँ अलिकति झल्किन्छ यो गानाबाट। लिपसिङ्कले चाहिँ धेरै हेल्प दिन्छ जस्तो लाग्छ, किनभने कतिपय स्वरहरू चिनेर कतिजनाले त चिनिदिनुहुन्छ तर कतिजनालाई थाहा नै हुँदैन को हो सिङ्गर, कस्तो छ उसको चाहिँ त्यो हुन्छ नि हावभाव अब कस्तो छ, मान्छेले त्यो एउटा हेर्न खोजिरहेको टाइममा चाहिँ लिपसिङ्कले चाहिँ धेरै नै धेरै हदसम्म चाहिँ आफूलाई पनि चिनाउने एउटा चाहिँ मौका दिन्छ जस्तो लाग्छ मलाई। अडियन्सलाई चाहिँ अब त्यही नै भन्न चाहन्छु, माया गरिदिनु होला, आगामी दिनहरूमा पनि यसरी नै सपोर्ट गरिदिनु होला र धेरै धेरै सपोर्ट गर्नु होला, हाम्रो गीतहरू लाइक सेयर कमेन्टहरू गरिदिनु होला र विशेष गरी यो भिडियोबाट चाहिँ अब अलिअलि तिम्रो माया जुन रिलिज हुन्छ चाँडै नै, यो गानालाई चाहिँ अति नै मन पराइदिनु होला। धन्यवाद।
मनोज सुनुवारको शब्द सङ्गीत रहेको गीतलाई अमृत सुनुवारले निर्देशन गरेका छन्।
अछाम जिल्ला घुम्न जाँदाखेरि त्यहाँ चाहिँ तिजको प्रोग्राममा चाहिँ सबै साथीहरू थियो, म चाहिँ कोठामा थिएँ अनि गिटार लिएर बस्दाखेरि चाहिँ एक्लै भएको बेलामा चाहिँ त्यतिखेर चाहिँ त्यो मतलब क्रिएसन गरेको थियो होइन। अनि यो चाहिँ एकदम रोमान्टिक नम्बरमा छ। जसरी मैले चाहिँ जुन त्यो गीत कम्पोज गरेँ त्यो फिल्ममा होइन, यो त एउटा एकदम रोमान्टिक नम्बर टिनेजरहरूको लागि हो। तर अनि जब त्यो गीत बनेर चाहिँ स्टुडियोमा आएर 3 महिना बसिरह्यो होइन, त्यतिखेर चाहिँ अब हामीले कसलाई लिने कसलाई लिने भन्दाखेरि चाहिँ प्रतापजीको नाम आयो, किनभने उहाँको आफ्नो फेम होइन, आफ्नो क्रेज थियो। तर जतिखेर उसले गायो त्यो गीत गाउँदाखेरि चाहिँ जुन गीतमा चाहिँ जुन फिलिङ्समा गाउनु पनि थियो त्योभन्दा नि उसले एकदम राम्रो हाइटमा गायो कि एकदम राम्रो त्यसलाई फिलिङ्स दिने होइन, त्यसलाई गीतलाई चाहिँ एकदम हाइटमा पुऱ्याएको हुनाले चाहिँ हामी एकदम एक्साइटेड भएर अहिले त्यो गीतलाई चाहिँ राम्रो भएको हुनाले प्रताप दासले गाएको कारणले त्यसमा धेरै कुरा उसले थपेको छ, नयाँ कुराहरू पनि गरेको छ। सो अहिले त्यसैको लागि चाहिँ हामी यो सुटिङ गरिरहेको छौँ। I hope अब एकदम राम्रो हुन्छ होला यो सुटिङ चाहिँ। अहिले यसो हेर्दाखेरि जस्तो प्रतापजीको इन्भल्भमेन्ट अनि त्यहाँबाट गएर हाम्रो यो निरञ्जलीजीको र हाम्रो दिलजीको उहाँहरूको यसो हेर्दाखेरि यो ग्रुप वर्क जुन यो हाम्रो टिमवर्क छ हाम्रो अमृतजीको, उहाँ चाहिँ एकदम राम्रो कन्सेप्टमा काम गरिरहनु भएको छ। एकदम म चाहिँ एकदम सेटिस्फाइड, एकदम राम्रो छ। जुन गीतले मागेको थियो होइन, एकदम रोमान्टिक नम्बर हुन्छ, अलिक सेन्सुअल हुनुपर्छ भन्ने कुरो, त्यो सबै मैले चाहिँ एकदम कम्प्लिट प्याकेज देखेँ। म चाहिँ एकदम खुसी छु।
नमस्कार, म सन्दीप कार्की, म्युजिसियन। आज यो अलिअलि भन्ने गीतको सुटिङ भइरहेको छ। यसमा चाहिँ मैले यो स्याक्सोफोन पनि हामीले युज गरेका छौँ रेकर्डिङमा। अनि यो स्याक्सोफोन नेपालमा अब अलिक कमै बजाउने भएर होइन, अनि यो गीतमा पनि युज भएको छ। हजुर, यो पछिल्लो समय यो नयाँ जेनेरेसनहरूमा चाहिँ स्याक्सोफोन त्यतिले एडप्ट गर्नुभएको छैन। एडप्ट त गरिरहेका छौँ अलिअलि हामी। अब बिस्तारै सबै कुरा हुँदैछ, म्युजिकमा यति राम्रो भइरहेछ, डेभलप भइरहेछ। अब आशा छ यो हाम्रो सबै इन्स्ट्रुमेन्ट सबै म्युजिसियनहरूले स्पेस पाउनुहुन्छ।
गीत रेकर्ड भएको एक वर्षपछि भिडियो तयार हुँदै गरेको यो म्युजिक भिडियो आवेश बज्राचार्यले खिचेका हुन् भने माधव बेलबासेले यसको सम्पादनको जिम्मा लिएका छन्। निरञ्जली लामा र दिल कमलको अभिनय रहेको उक्त भिडियोलाई जम्सीखेल स्थित 8 डिग्रिजमा छायाङ्कन गरिएको हो।